Hello everyone, once again I am here for another video. म फेरि आज के भयो भने तपाईहरुको लागि एउटा अर्को भिडियो को साथमा म फेरि आएको छु। हाम्रो अर्को भनेको यो राइटिङ सेक्सनबाट नै हो। राइटिङ सेक्सनमा तपाईले फिल्म रिभ्यू यो सोध्ने कति मार्क्सको लागि हो? 10 मार्क्सको लागि। ठिक छ। अहिलेसम्म एक्जाममा आएको छैन 12 मा, मजाले बुझ्नुहोस्। तर 10 क्लासको राइटिङ सेक्सनको सिक्वेन्स के छ भने जस्तै एसे सोधिसकेको छ, प्रेस रिलिज सोधिसकेको छ, ट्राभलग पनि के छ भने सोधिसकेको छ। अहिलेसम्म नसोधेको 10 मार्क्समा दुईटा राइटिङ सेक्सन हो, एउटा बुक रिभ्यू र फिल्म रिभ्यू सोधेको छैन, अर्को भनेको डायरी एन्ट्री एउटा हो। त यिनीहरू आयो भने कति नम्बरमा आउँछ? 10 नम्बरमा। यो 10 नम्बरको लागि वर्ड लिमिट हाम्रो कति हो त? 300 वर्ड्स हो। राइटिङ सेक्सनमा सबभन्दा इजी भनेको नै फिल्म रिभ्यू हो। किन इजी हो भने तपाईले एक्जाममा के गर्छ भने तोकेर भन्दैन कि तपाई यही फिल्मको के गर्नुहोस् भने फिल्म रिभ्यू लेख्नुहोस्। ठिक छ, यो तोकेर भन्दैन। एक्जाममा सिधा के भन्छ? Write a review of a movie or a film that you have recently watched भन्दाखेरि तपाईले कुनै पनि एउटा फिल्मको राम्ररी रिभ्यू तयार गर्नुहोस् र मजाले के छ भने तपाई त्यसलाई लेखेर आउनुहोस्। भने यसमा एसे प्यारा जस्तो हुँदैन कि टपिक फिक्स हुँदैन। यसमा फिल्म तपाईले जुन एउटा तयारी गरेपछि त्यो तपाईले मजाले के गर्न सक्नुहुन्छ भने लेख्न सक्नुहुन्छ। ठिक छ। फिल्म रिभ्यू लेख्दाखेरि सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो, पहिला यो रिभ्यू टर्म के हो। रिभ्यू भनेको एउटा फिडब्याकको रूपमा आजकल हामी अनलाइन सपिङहरू पनि गर्ने गर्छौँ, अनि अनलाइन सपिङ गर्ने हामी रिभ्यू हेर्ने गर्छौँ। ल यो प्रोडक्टको रिभ्यू कस्तो छ, राम्रो रिभ्यू पाएको छ भने मैले किनिदिनु पर्यो, चाहे ठिक छ प्रोडक्ट ठिक होला। त्यस्तै फिल्ममा पनि रिभ्यू के हो भने तपाईँले कुनै फिल्म हेर्नु हो, त्यो फिल्म हेरिसकेपछि तपाईँको प्रतिक्रिया के, त्यसलाई हेर्ने कि नहेर्ने हो, त्यो भनेको नै दिनु भनेको नै के हो भने रिभ्यू दिने हो फिल्मको। ल अब यसरी धेरै फर्मेटहरू छन् कि फिल्म रिभ्यूको, तपाईँ हेर्नुहुन्छ भने वेबसाइट्सहरूमा धेरै छ। तर एक्चुअल भनेको फिल्म फर्मेट भन्दाखेरि हामीले फिल्म फर्मेटमा फिल्म रिभ्यूको फर्मेट हेर्दाखेरि मेनली चारवटा कुराहरूमा मेनली ध्यान दिनुपर्छ। पहिलो कुराको कुरा गर्ने हो भने सबभन्दा पहिला हामीले पहिला फिल्म रिभ्यू लेखौँ। ल फिल्मको नाम के हो त? Name of the film. मैले एउटा इक्जाम्पल यहाँ बनाइदिएको छु, मुन्ना मदन मैले बनाइदिएँ। मैले मुन्ना मदन नै किन चुज गरेँ? किनभने तपाईँले मुन्ना मदन चुज गर्दाखेरि यसको बुक रिभ्यू पनि छ, फिल्म रिभ्यू भन्दाखेरि पहिला मुन्ना मदन किताब आएको हो, ठिक छ, त्यसपछि नै के छ भने यो फिल्म आएको हो। त कथा त दुइटैको एउटै छ, तपाईँले एउटा कुनै तयारी गर्नु हो भने दुइटैमा काम लागिसक्यो। त्यसकारण मैले एउटा मुन्ना मदन यहाँ लिइहालेँ। त्यसपछि यसको डाइरेक्टरको त ज्ञानेन्द्र देउजा, राइटरको हो, अब एउटा एपिक महाकाव्यमा डिपेन्ड छ, जसलाई कसले लेखेका थिए? लक्ष्मीप्रसाद देवकोटा, राइटर लक्ष्मीप्रसाद देवकोटा नै भइहाले। प्रोड्युसर मिलन च्याम्स, जेनरे सोसियल। अब जेनरे भनेको यो फिल्म कस्तो छ? सामाजिक छ, रोमान्टिक छ, ठिक छ, ट्रेजेडिक छ कि एक्सन मुभी छ, कस्तो छ? जस्तै यो फिल्म कस्तो छ? सोसियल सँगसँगै रोमान्टिक र ट्रेजिक पनि छ। ल्याङ्ग्वेज कुन भाषा? नेपाली। कुन कन्ट्री हो भनेको नेपाल। बजेट कति छ त्यो बजेट लेख्नु होला। रिलिज डेट कहिले हो त त्यो डेट आउनु पर्यो। अरू पनि धेरै हुन्छ, सिनेमेटोग्राफी भइहाल्छ, क्यामेराम्यान त्यही आइसक्यो, म्युजिसियन भनेको त्यो। तर चाहिने कुराहरू यति मात्र हो। अब यसलाई मेनली मैले चार पार्टमा बाँटेको छु, पहिलो, दोस्रो, तेस्रो र चौथो। पहिलो पार्टमा मैले के गर्नु छ, मेनली यही कुराहरूलाई हामीले डिस्क्राइब गर्नु छ। पहिलो प्याराग्राफमा हामीले मेन डिस्क्राइब गर्ने भनेको यही हो। जस्तै इक्जाम्पलको लागि Muna Madan is a classic Nepali film inspired by the famous epic poem written by कसले? लक्ष्मीप्रसाद देवकोटा। अर्को यो फिल्मले के रिफ्लेक्ट गर्यो त? नेपाली समाजलाई, ठिक छ। तपाई यो तरिकाले बाट जानुभयो। अर्को तरिका पनि तपाई यसरी गर्न सक्नुहुन्छ, जस्तै अर्को सजिलो the film ल मुन्ना मदन, ठिक छ, the film Muna Madan is a, अब खाली ठाउँ चाहे एन पनि हुन सक्छ, के हो अब कहाँ जाने जेनरे त is a के त सोसियल चाहे रोमान्टिक अर ट्रेजिक मुभी। फेरि यसैमा जोड दिएँ मैले which has been written by, कसले लेखेका हुन् त राइटरको नाम आइसक्यो, एन्ड डाइरेक्टेड बाई, अब डाइरेक्टर को हुन् त त्यो पनि लेख्नुहोस्। फेरि लेख्नुहोस् the producer of this film, अब प्रोड्युसर को हो त्यो प्रोड्युसर के छ भने यहाँ आइसक्यो, यसबाट छुटेको पनि छ, तपाईले यसमा स्टारिङ पनि लेख्न मिल्छ। स्टारिङ भने कास्टलाई हिरो हिरोइन भिलन त्यो सब यसमा आइहाल्छ।
ठिक छ। यति लेखिसकेपछि अब लेख्नुहोस् the starring are को को छ हिरो हिरोइनमा, the film is in Nepali language भन्दाखेरि यो त मैले अलिकति त फर्मल बनाइदिएँ। विद्यार्थीले बुझ्न गाह्रो भयो भने लेख्न अलिकति जो बेसिक जसको कमजोर छ, बेस अलिकति विक छ, उसले यही प्याराग्राफ यसैबाट एउटा प्याराग्राफ उसले बनाउन सक्छ। जस्तै मैले भने नि, the film Muna Madan is a social, romantic and tragic movie which has been written by Laxmi Prasad Devkota and directed by Gyanendra Deuja. भयो। The producer of this movie is, producer को हो त Milan Chams. The film is in Nepali language and made in Nepal. कहाँ बनेको छ? नेपालमै बनेको छ। The starrings are, starring भनेको कास्टलाई बनिएको हो, त स्टारिङ्स लेख्नुहोस्। त्यस्तै the budget of the movie is यति and it was released on 2003 AD. पहिलो प्याराग्राफ हाम्रो सक्यो। यो तरिकाले पनि तपाईँ पहिलो प्याराग्राफ के गर्न सक्नुहुन्छ भने सकाउन सक्नुहुन्छ। हेर्नु न, फिल्मले के हेराएको छ? नेपाली समाजलाई, कल्चरलाई, पेनफुल रियालिटी अफ गरिबीको कुरा पनि हेराएको छ, माइग्रेसनको कुराहरू पनि हेराएको छ। ल, त यसरी गर्नुहोस् या यसरी लेख्नुहोस्। पहिलो प्याराग्राफ हाम्रो के भयो भने सक्यो। दोस्रो प्याराग्राफमा के गर्ने हो भने समरी लेख्ने हो। आखिर फिल्ममा के दिएको छ त? ठिक छ, फिल्ममा त समरी हेर्दाखेरि हामीले के गर्छौँ? अब यहाँ हेर्नुहोस् त, मैले यहाँ समरी जस्तो the story lives around the यो रिभोल्स, कसको वरिपरि पुरै फिल्म छ? न्युली म्यारिड कपल जसको नाम के हो? मुना र मदन। मदनले के डिसाइड गर्छ? ल्हासा जान पैसा कमाउनको लागि। Leaving Muna behind despite her request not to go. जब मुनाले के छ रिक्वेस्ट गर्दै थियो कि तपाईँ नजानुस् कमाउन, तर पनि के भयो भने कमाउनको लागि पैसा गयो। त्यहाँ गएर मदन के भयो? एकदम बिरामी पर्यो। रिटर्न आउने बेलामा उसको साथीले पनि उसलाई साथ दिएन। त्यसपछि एउटा तिब्बतन मान्छेले के, तिब्बतको मान्छेले के गर्यो? उसलाई बचायो, उसको ध्यान राख्यो, ठिक छ। र धेरै कठिनाइको बाद के भयो भने मदन फाइनली रिटर्न आयो। तर यहाँ आएर पनि उसको पीडाले उसलाई छोडेन। यहाँ आउँदा पनि के थियो? उसले के हेऱ्यो? मुना त अलरेडी मरिसकेको छ। केले गर्दा? एक्लोपन र दुःखले गर्दा। त्यसकारण स्टोरी के भयो? ट्रेजिकली एन्ड भयो। ट्रेजिक भने के हुन्छ? जहाँ मेन लिड एक्टरको चाहे एक्ट्रेसको डेथ भइहाल्छ। ट्रेजिक इन्सिडेन्ट त्यस्तो जहाँ अडियन्सलाई के गर्छ? दुखी बनाइदिन्छ हो। त यो के भइहाल्यो? फिल्मको समरी भइहाल्यो, ठिक छ। तेस्रो प्याराग्राफ जहिले पनि के लेख्नुपर्छ? Merits and demerits of the film. फिल्मको राम्रो पक्ष र नराम्रो पक्षहरू के के हो? जसै रामायण हो, फिल्ममा यहाँ त दिएको छ, तर फिल्ममा राम्रो पक्ष कुनै फिल्ममा के हुन्छ? गाना राम्रो होला, फिल्म अलिकति नराम्रो हो। साउथको मुभीहरूतिर के हुन्छ? एक्सन उक्सन खुब हुन्छ तर गानै राम्रो हुँदैन, त त्यो नहोला। धेरै फिल्मको के हुन्छ? बिगिनिङबाट नै हामी एन्ड प्रेडिक्ट गरिहाल्छौँ, त्यो पनि उसको हो। फिल्म अलिकति स्लो थियो, बोरिङ भइसक्यो, ठिक छ। पिक्चर क्वालिटी राम्रो थिएन, ठिक छ। फ्यामिलीलाई हेर्ने किसिमको फिल्म थिएन, ठिक छ। त यसमा के छ भने राम्रो हो, फिल्म राम्रो थियो, म्युजिक राम्रो थियो हो। त यो तेस्रो प्याराग्राफ भनेको राम्रो नराम्रो पक्षहरू जोड्ने प्याराग्राफ हो। हेर्नुहोस् त, यसलाई के छ? इमोसनल स्टोरी टेलिङको लागि प्रेज गरिएको छ, एकदम डायलग पनि मिनिङफुल छ, म्युजिक र ब्याकग्राउन्ड के छ? एकदम राम्ररी हेराइएको छ। यसले सोसल भ्यालुजलाई, मायालाई, यो सबलाई के गरेको छ? हेर, यो भयो उसको राम्रो पक्ष। अब यसको नराम्रो पक्ष के हो? However some scene feel slow. केही फिल्म के छ? सिनहरू यसको स्लो छ भने जसले गर्दा बोरिङ भयो। ट्रेजिक एन्डिङले गर्दा के छ? अडियन्सलाई दुखी बनाइदिएको छ, ठिक छ। टेक्निकल कुराहरू पनि अलिकति के छ? सिम्पल फिल्म, मोडर्न फिल्म जस्तो त्यतिको छैन, ठिकैठाक छ। त यो भयो मेरिट्स र डिमेरिट्स अफ the film. अब लास्टमा कुरा के आउँछ? रिभ्यूको। अब तपाईँले रिभ्यू दिनु पऱ्यो कि परेन? हो, त यहाँ दिनु होला। अब लास्टमा कन्क्लुजन दिएर रिभ्यू जस्तो, जस्तै Muna Madan is a tragic social film that clearly shows the impact of poverty and migration on family life. यसले त्यो कुरा हेरायो, गरिबीको पनि इम्प्याक्ट हेरायो कि हेराएन? यसले इम्पोर्टेन्ट लेसन पनि बतायो, के को? माया हेराएको छ, मानवता हेराएको छ, रिलेसनसिप भनेको पैसा भन्दा पनि रिलेसनसिप ठुलो हुन्छ, त्यो कुरा हेराएको छ। र यो फिल्म कसलाई म रिकमेन्ड गर्न चाहन्छु? विद्यार्थीलाई हेर्नुपर्छ, टिचरलाई पनि हेर्नुपर्छ यस्तो फिल्म, ठिक छ। स्टुडेन्ट्स, टिचर्स र जति पनि भ्युवर्स छ जसले के छ भने नेपाली कल्चरलाई बुझ्न चाहे समाजको रियालिटीलाई बुझ्न चाहिरहेको छ, उसलाई यो फिल्म हेर्नुपर्छ। तपाईँ अर्को तरिकाले पनि एन्डिङ गर्न सक्नुहुन्छ, जस्तै the film is super duper hit, एकदम हिट छ। I recommend you all to watch this movie because it is a must watch movie. यो तरिकाले पनि तपाईँ दिन सक्नुभयो। चाहे I give it के हुन्छ 8 आउट अफ 10, म 10बाट 8 दिन्छु।
फ्लपै छ भने कुनै फिल्म तपाईँ के लेख्नुभयो त? Film is super duper flop, I recommend you not to watch this movie because it is simply waste of money and time. यसरी गरेर बुक रिभ्यू, फिल्म रिभ्यू सबभन्दा इजी हो यो। तपाईँ कुनै एउटाको तयारी मजाले गरिहाल्नुहोस्, मजाले एउटा पढिहाल्नुहोस्, बुझिहाल्नुहोस्। इक्जाममा सोध्यो भने तोकेर कहिले पनि आउँदैन। तपाईँको 10 नम्बर यतिकै के भयो भने यसबाट भयो आउने चान्सेस योपालि यसको छ, किनभने अहिलेसम्म यो सोधेको छैन। 10 मार्क्समा हरेक साल यस्तै गर्दैछ, नसोधेको टपिक नै के छ सोधिरहेको छ। पर्सल ट्राभलग सोधेको थिएन, पर्सल ट्राभलग आएको थियो, त्यो पालि चान्सेस छ। याद राख्नु होला यसको वर्ड लिमिट कति हो? 300 वर्ड्स हो। ठिक छ। अझ पनि तपाईँहरूले कुन कुन कुराहरू ग्रामरमा र लिटरेचरमा कुन कुन टपिकमा समस्या छ भिडियो हेर्दाखेरि तपाईँ तल कमेन्ट गर्नु होला। त्यो कमेन्टको आधारमा नै मैले के गर्छु भने तपाईँको फेरि एउटा भिडियोमा बनाइदिन्छु। तपाईँले जे डाउट होला त्यो डाउटको म भिडियो फेरि के गर्छु भने बनाउँछु। ल, thank you so much.